हेलो लासो फ्याफुल्ला, welcome and welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ मैले new day new vlog start गरिसकेको छु। अनि म बस्ने सिटमा चाहिँ को आएर बसेछ भनेको त मेरो भान्जी चाहिँ आएर बस्नु भएछ। हाई भनिदिनुहोस् यता, हाई लासो फ्याफुल्ला भनिदिनुहोस्। लासो फ्याफुल्ला भन्दै हुनुहुन्छ उहाँले पनि। अनि आजको दिन चाहिँ मैले भ्लग स्टार्ट गरिसकेको छु। हजुर, अब ल, अब बहिनी पनि जान्छ नि ब्याग। अनि मैले चाहिँ भिडियो स्टार्ट गरेको छु साथीहरू। नानीहरूसँग यस्तै हो, काचाङ कुचुङ हल्ला भइरहन्छ होइन। अनि मलाई आशा छ हजुर सम्पूर्ण सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु भन्दै। यति धेरै गर्मी छ साथीहरू, मैले चाहिँ चस्मै लगाउनु पर्यो। गर्मी भएकोले गर्दा पुरा घाम लागिरहेछ, पुरा चर्किरहेछ। अनि अहिले चाहिँ हामी चाहिँ बजार जाँदैछौँ, तर एक्ज्याक्टली हामी कहाँ कहाँ जान्छौँ भनेर थाहा छैन, किनभने भोलि चाहिँ मेरो दिदीको छोराको बर्थडे हो होइन। अनि उसको छोराको लागि चाहिँ गिफ्ट किन्न लागि चाहिँ हामी जाँदैछौँ। अनि त्यहाँदेखि यता मेरो छोराछोरी, यता दिदी, हामी सबैजना भएर चाहिँ जाँदैछौँ। सो अब कुन बजार जान्छौँ, कहाँ जान्छौँ भनेर त्यो मलाई थाहा छैन। अब ड्राइभरले कहाँ लानुहुन्छ, भेना हो ड्राइभर चाहिँ, अब उहाँले कहाँ लानुहुन्छ त्यहीँनिर जाने हो। सो हेर्दै गर्नु होला हजुरहरूलाई आजको दिनभरिको भिडियोमा चाहिँ म के के गर्छु भनेर सबै कुरो यही भ्लग मार्फत अपडेट गर्नेछु। So stay tuned for more videos. साथीहरू, म चाहिँ यहाँ कस्कोमा आएको छु कि, अनि मैले चाहिँ नानीहरूको त्यति धेरै राम्रो राम्रो टोयसहरू, मलाई चाहिँ खासै भने साइकल लगिदिनु मन परेको थियो होइन। अनि मैले साइकलको त एउटा नाम निशानै देखिनँ। एउटा रहेछ त्यो नि, यो ठुलो मान्छेको स्कुटर भनौँ न, स्कुटर जस्तै छ यो चाहिँ। अनि यो त अब लगेर नि सम्भवै भएन, नानी सानो छ। अनि मैले चाहिँ यहाँनिर एउटा यो चाहिँ भेटाएँ होइन। यो चाहिँ नानीहरूको उयो क्या, जेसिबी जस्तै नानीहरूको ढुङ्गाहरू बालुवाहरू के के बोक्ने हो भने। हुनु त अब मेरो दिदीको छोरा 1 वर्ष हो नि त, उसको 1 वर्षको बर्थडे हो। सो I think म त यही लगिदिन्छु होला सायद। हेर्नु न अबुई कत्रो छ यो, हेभी छ यो गाडी, मलाई मन पर्यो। सो म यो लगिदिन्छु। अब मेरो छोराले उत्पात गर्छ, उसलाई पनि चाहिहाल्छ फेरि यो लगिदियो भने। अनि यही लगिदिनु पर्यो भनेर डिसाइड गरेँ। अनि यसको प्राइस चाहिँ ठिकै हो, प्राइस पनि ठिकै रहेछ। सो म चाहिँ यही लगिदिनु पर्यो। अनि भेनाहरू चाहिँ उ पर हुनुहुन्छ नि त, खै के के सामानहरू हेर्दै हुनुहुन्छ। अब भेना भएकोमा जाउँ, यही लगिदिनु पर्यो। अनि मैले चाहिँ अब कस्कोमा यो मलाई त मेन भनेको यही किन्नु आउनु थियो मलाई चाहिँ नानीको। अनि अब अरू बेला नि के के जातिहरू दिइरहेको छु नि त, अनि के लुगा सुगा त अब सबैले ल्याइदिएकै हुन्छ। बरु अलिकति उसलाई खेल्ने, उसलाई मनपर्ने, नानीहरूलाई त प्रायः टोयहरू मनपर्छ नि त। सो त्यही भएर मैले चाहिँ त्यही लाने विचार गरेँ। अनि मैले हिजो अस्ति कस्को आउँदाखेरि चाहिँ साथीहरू यो पनि लगेको थिएँ। यो चाहिँ आइस बक्स हो। यहाँ चाहिँ चिसोहरू राखेर कता कता बाहिरतिर क्याम्पिङहरू गयो, घुम्नुओर्नु गयो भने एकदमै सजिलो हुन्छ। मैले चाहिँ यही लगेको। यो क्यारी गर्ने नि त्यो एट्याचीको हुन्छ नि, समात्ने ह्यान्डल भएको हुन्छ। यो चाहिँ यो लाइक हुन्छ नि, गुडाउनु ओर्नु एकदमै सजिलो हुन्छ। अनि मैले चाहिँ यो लगेको छु। यो पनि मन परेको छ, तर यो चाहिँ पार्टीहरूको लागि चाहिँ ठिक्क हुन्छ। तर मैले चाहिँ यो लगेको ठिक्क, यो सानो पनि होइन, ठुलो। हजुर, अब यो यसमा त लड्छ ल बाबा, यता आउनुहोस्। सो यस्तै छ। दिदी के हेर्दै हुनुहुन्छ? राम्रो राम्रो नि ल। सो यस्तै छ साथीहरू। अहिले चाहिँ यो यसलाई त के भन्छ हौ नेपालीमा त एक्ज्याक्टली आरु भन्छ होला जस्तो लागेको। आरुको सिजन छ नि त होइन, कस्तो दामी छ हेर्नु न, हेर्दै खाउँ खाउँ लाग्दो आरुहरू पुरै के हुन्छ नि, फ्लेभर फ्लेभरको छ। यहाँ पनि छ। यो चाहिँ हाम्रो ट्याक्कै हाम्रो नेपालकै आरु छ, जुस जुस भएको यो चाहिँ। यिनीहरू कहाँबाट इम्पोर्ट भयो? मेक्सिकोबाट इम्पोर्ट भएको जस्तो लाग्यो। अनि यहाँ चाहिँ यो चाहिँ जुस बिनाको आरु हो क्या यो चाहिँ, तर नि हेर्दा चाहिँ खाउँ खाउँ लाग्दो नि दिदी। आरुहरू कस्तो मिठो मिठो छ हौ। मलाई चाहिँ चेरी खानु मन परेको थियो क्या, चेरी त्यो रातोवाला, रातो पनि होइन कालोवाला हुन्छ नि यो, कस्तो दामी छ। म अहिले हजुरलाई यो पनि खाएर देखाउँछु ल, कस्तो दामी छ, जुसी खालको। लुगा धुने साबुन उता माथि छ। सो अहिले म हजुरहरूलाई यहाँ केटाकेटीहरू हेर्नु, कन्ट्रोल गर्नु कति गाह्रो। हजुर, त्यतै हो जाने। भाइ बाटो छोड्नु त। नानीहरू हेर्नु न हौ यहाँनिर के केटाकेटीहरू लिएर हिँड्नु मात्रै भन्नु छ, यति गाह्रो छ। हेर्नु नि, सामानहरू सबै यसरी राखेको छ, नानीहरू यहाँ यसरी बसिरहेछ। अनि यिनीहरूलाई पुरै ठेल्नुपर्ने, एउटा करायो अर्को हराउने, अर्कोलाई करायो अर्को हराउने। हुनु त के हेर्नु, खैरेको नि तिन तिनवटा नानी ट्रलीमा बोकेर। अनि आँप पनि खाउँ खाउँ लाग्दो आँपहरू आएको रहेछ है साथीहरू। यो खालको आँपहरू हेर्नु न, आँपहरू त खाउँ खाउँ लाग्दो आएको छ त हौ। 899 अरे बक्साको। बस्न आउनुहुन्छ, 899 अरे बक्साको। उयो पनि मिठो हुन्छ है, रसिलो हुन्छ उयो पनि। यो चाहिँ ठ्याक्कै मलाई नेपालमा पाउने जस्तो लाग्छ। लस्सीहरू खानु ओर्नु चाहिँ राम्रो।
लस्सी खानु चाहिँ यो ठिक हुन्छ।
यो वाला हेर्नु नि साथीहरू, यो वाला हेर्दै कस्तो रसिलो नै, खाउँ खाउँ लाग्दो। आहा, कति मिठो, दामी। लु जाउँ, यता आउनु यता। यहाँ चाहिँ हामी कस्कोमा आएको। यहाँ केटाकेटीलाई पिज्जा खानुपर्ने अरे, कसैलाई यहाँ आइसक्रिम खानुपर्ने अरे। बहिनी, के खानुभएको? पिज्जा। अनि यता मामा चाहिँ, भाइ पनि ऊ वा कोक पनि खानुपर्ने अरे। अनि केटाकेटीलाई यो बजार त हजुर। म चाहिँ यहाँनिर ठाउँ सबै ओगटेँ नि त टेबल, अनि त्यही भएर यता अलग्गै आएर बसेको। अनि नानीहरूलाई चाहिँ अब यसो आज शुक्रबार हो नि त, सो त्यही भएर चाहिँ। अनि म चाहिँ यहाँ हटडग खाँदैछु साथीहरू। यो चाहिँ ससेज जस्तै हुन्छ कि साथीहरू, यो हटडग चाहिँ। अनि यहाँ चाहिँ क्याचपहरू लगाएको, दामी। यहाँ कस्कोमा चाहिँ नि के कुरा राम्रो छ भने साथीहरू, एउटा हटडग किन्नुभयो भने एउटा कोक चाहिँ फ्रीमा आउँछ। लाइक जुनै पनि ड्रिङ्क्स हुन्छ नि, कोक भयो होइन, ड्यु अथवा जे ड्रिङ्क्स पनि यो कप फ्रीमा दिन्छ। अनि हजुरले जुनै ड्रिङ्क्स खाँदा पनि भयो, त्यो चाहिँ राम्रो छ। अनि मैले चाहिँ एउटा हटडग लिएँ अनि एउटा कोक आयो फ्रीमा। यस्तो हुन्छ है। आज चाहिँ मैले धेरै दिन बादमा खाएको हटडग, मिठो भयो। भाइ एड्रिया। ल साथीहरू, अब अहिले घर पुगेर गर्नेछु, भिडियो हेर्दै गर्नु होला। हेर्नु नि हौ, नसक्नु छ उनीहरू चाहिँ यसरी बस्नु अरे कि आरामले, अनि आफूले चाहिँ हेर्नु नि, सबै बोकिदिनु परेको, आइसक्रिम, पिज्जा अनि यो जुसहरू सबै नि हौ। यिनीहरूले त बोकाउनु पो ल्याउँछ साथीहरू। उनीहरू चाहिँ हेर्नु नि, पुरै पुरै महाराजा महारानी भएर बसिरहेछ। अनि यता मामा चाहिँ ठेल्ने, यता मेरो कान्छी भान्जी, अनि उहाँ अगाडि मेरो छोरा, अनि यता बिचरा भेना चाहिँ पुरै है है ठेलिरहनु पर्छ होइन, हात चिसो भइसक्यो। आइसक्रिम किन्नु मात्रै लगायो, खाएन केटाकेटीले। अब चाहिँ घरको यात्रा सुरु भयो साथीहरू। अब हेरौँ के के हुन्छ।
ए तेल सकिन आएको थियो।
के को तेल?
खाने तेल।
साथीहरू, हजुरहरूले यो के देख्दै हुनुहुन्छ? यहाँ हेर्नु न, म छेउमा लिएर देखाउँछु ल। यी यो चाहिँ तिते बी हो, सानो खालको तिते बी हो। एकदमै मिठो हुन्छ यो, आलुसँग चच्चरी भुटेर खानु। हजुरहरूले को कोले खानुभएको छ यस्तो खालको बी भन्नुहोस् ल। अनि हामीलाई चाहिँ यो तिते बी चाहिँ साह्रो मनपर्छ नि त। अनि आमाहरूले चाहिँ जङ्गलबाट बी हन्टिङ गरेर ल्याउनु भएछ। हेर्नु न, एक बाल्टी बी छ तिते बी। नेपालमा पनि पाउँछ यस्तो, मजाले पाउँछ, प्रशस्ति पाउँछ नेपालमा नि यो खालको बी। यहाँ पनि अमेरिकामा पनि पाउँछ बी। यो चाहिँ तितो हुन्छ, मिठो हुन्छ है साथीहरू। मैले चाहिँ हजुरलाई देखाएको। अब हजुरहरू कतिजनालाई मनपर्छ, कतिजनालाई मन पर्दैन।
यो करेला खाने, तिते करेला खाने अनि बी खानेलाई चाहिँ यो चाहिँ एकदमै मनपर्छ। यहाँ पनि टन्नै पाउँछ। अफ गर्मी भयो। आमाहरूले चाहिँ टिपेर ल्याउनु भएको रहेछ। यदि हजुरहरू चाहनुहुन्छ भने चाहिँ सम्पर्क गर्नु होला है साथीहरू, एकदमै मिठो छ। साथीहरू, मैले चाहिँ बिहानदेखि नै भिडियो स्टार्ट गरेको थिएँ, हजुरहरूलाई थाहा छ होला होइन। अनि आजको भ्लग चाहिँ मैले अन टाइम चाहिँ अपलोड गर्नु पाइनँ। The reason why भन्दाखेरि चाहिँ किनभने म चाहिँ एकैचोटि नै लगाउनु पर्यो भनेर। अनि अहिले चाहिँ भन्नुहुन्छ भने चाहिँ बिहानको 4 बज्न लाग्यो होइन, 3:46 भयो, 4 बज्न लगभग 14-15 मिनट बाँकी छ। अनि किन लगाइनँ भन्ने हजुरहरूलाई त्यस्तो लाग्छ होला। मैले चाहिँ मेरो छोराको भोलि बर्थडे छ नि त, मेरो दिदीको छोरा यानि कि मेरो छोरा हाम्रो आकुको बर्थडे छ। उसको फुल नेम चाहिँ आयन हो, आयनको बर्थडे छ भोलि। अनि सो उसकै बर्थडेको लागि चाहिँ म चाहिँ एज अ उसको आसु भनौँ न, हाम्रो तामाङ भाषामा चाहिँ आसु भन्छ, अनि म चाहिँ आसु हो। अनि मेरो भागमा चाहिँ फ्राई राइसको अर्डर परेको छ होइन, अनि मैले चाहिँ फ्राई राइस बनाउन गइरहेको छु। सो हजुरहरूलाई सबै कुरो भिडियो चाहिँ एकैचोटि कलेक्ट गरेर चाहिँ भ्लगमा लगाउँ भन्ने सोचाइले चाहिँ मैले सो त्यही भएर चाहिँ फ्राई राइसको लागि मैले खानाहरू यहाँ राइस कुकरमा रेडी पारिसकेको छु। 2 राइस कुकर खाना बसाएको छु। अब हेरौँ कति अब पुगेन भने फेरि बसाउने हो। अनि मैले फ्राई राइसको लागि प्याजहरू काटेर रेडी गरिसकेको छु। अनि प्लस फ्राई राइसमा लाउने यो मिक्स भेजिटेबल पनि सबै मैले अस्ति नै सपिङ गरेर ल्याएको थिएँ नि त। सो यहाँनिर छ मेरो फ्राई राइसको सामानहरू चाहिँ यहाँ छ। अनि टमाटर पनि रेडी गरिसकेको छु होइन। त्यहाँदेखि फ्राई राइसको स्पेसल मसला चाहिँ म चाहिँ यो सेचुवानको फ्राई राइस मसला लाउँछु। यो चाहिँ एकदमै मिठो हुन्छ फ्राई राइस। म चाहिँ यो वेले बनाउँछु, त्यही भएर प्रायः मलाई खालि फ्राई राइसको अर्डर दिन्छ, किनभने मैले बनाएको फ्राई राइस चाहिँ एकदमै मिठो हुन्छ अरे। सो त्यही भएर चाहिँ मैले चाहिँ फ्राई राइसको अर्डर मेरो भागमा परेको छ। अनि म चाहिँ फ्राई राइस बनाउन गइरहेको छु। अब यो खाना पाक्नु अब लगभग लाग्छ होला, लगभग 10 मिनट लाग्छ होला। मैले भर्खर भर्खरै बसाएको हो नि त। अनि सो मैले मेरो यहाँ कराईहरू पनि सबै कुरो मैले सेटअप गरिसकेको छु, रेडी गरिसकेको छु, काटकुट सबै कुरो रेडी गरेँ। यो बिहानको 4 बजी उठेको छु म चाहिँ, अघि नै उठेको, 3 बजी नै उठेको। अनि अब खाना बसाउँदा यता काटकुट गर्दा ओर्दा सो अब हेरौँ कति बजीसम्म पाक्ने रहेछ। म हजुरहरूलाई सबै कुरो भिडियो चाहिँ, आजको भिडियो चाहिँ मेरो लगभग अहिले नेपालको कति बज्यो, नेपालको 1, 3, 4 बज्नु, यहाँको 4, बिहानको 4 भने चाहिँ नेपालको 2 बज्नु आँट्यो। सायद अपलोड गर्दा ओर्दा नेपालको लगभग बेलुकी नै हुन्छ होला, मलाई आशा छ। म सुतेकै छुइनँ, हेर्नु न मेरो आँखाहरू, म सुतेकै छुइनँ। अब यो बनाइओरी सबै कुरो रेडी गरेर चाहिँ अनि मेरो हस्बेन्डलाई पठाएर चाहिँ त्यहाँदेखि म एकछिन सुत्छु, त्यहाँदेखि उठेर रेडी सेडी हुने भनेर चाहिँ मैले चाहिँ बिहानै उठेर चाहिँ बनाउनु, बिहानको राति एकाराति नै उठेर बनाउने डिसाइड गरेँ होइन। सो बिहान ढिलो नहोस् भनेर अनि म चाहिँ ढिलो नै जान्छु। सो किनभने मेरो मम्मीहरू नै आउँदैछ नि त माइतबाट, उहाँहरूलाई पनि पर्खेर त्यहाँदेखि हामी चाहिँ सँगै जाने भनेर सोचेको छौँ। तर खाना त अन टाइममा पुऱ्याउनु पऱ्यो नि त, किनभने अब मेरो दिदीको पनि त अब पाहुना हुन्छ, गेस्टहरू बोलाएको हुन्छ। सो त्यसैको लागि चाहिँ मैले सबै कुरो रेडी गरिसकेको छु। सो हजुरहरूलाई म अहिले फ्राई राइस बनाएर म देखाउने छु। So keep on watching. मैले हजुरहरूलाई बिहान कस्कोमा देखाएको थिएँ नि यो चेरी, यो चेरी यस्तो दामी छ, यस्तो जुसी छ साथीहरू। मैले चाहिँ बिहान सपिङहरू अरू अरू स्टोर पनि गएँ नि त, सो त्यही भएर चाहिँ मैले भिडियो लिनु भ्याएको थिइनँ। अनि अहिले चाहिँ मैले एउटा ट्राई गरेँ, यस्तो धेरै मिठो छ यो खालको चेरी, यो खालको चेरी यस्तो दामी छ साथीहरू। म हजुरलाई यो खाएर पनि देखाउनु पर्यो भनेको थिएँ कि, सो म यसलाई धुँदैछु, हेर्नुहोस् ल, यस्तो जुसी छ यो, हेर्नुहोस् है त। हेर्नु न, यस्तो जुसी छ नि, हात चाहिँ जुस झरेको। दामी बबाल। खाना पनि पाक्यो। अब यसलाई एकैछिन भर्सिने दिउँ, हेर्नु न।
दामी, कस्तो जुसी गुलियो साथीहरू। यो मेरो चाहिँ फ्रुट्समा चाहिँ फेभरेट यो चेरी र वाटरमेलन, अनि त्यहाँदेखि लगेर लिची अनि आँप, त्यो चाहिँ मेरो फेभरेट हो साथीहरू। सो हेर्दै गर्नु होला। अब चाहिँ मेरो खाना पनि पाकिसक्यो, यसलाई एकछिन भर्सिनु दिउँ। अब हाम्रो चाहिँ भर्सिनु भन्छ नि त, एकछिन भर्सिनु दिउँ, त्यहाँदेखि यसलाई टक्क चलाएपछि चाहिँ यता मेरो स्टार्ट हुन्छ है साथीहरू। ल साथीहरू, मेरो चाहिँ यहाँनिर एक ट्रे पाकिसक्यो, हजुरले देखिरहनु भएको होला। यहाँ चाहिँ एक ट्रे बनिसकेको छ, म यस्तो गरेर पनि देखाइदिन्छु ल सट्टसँगले। एक ट्रे फ्राई राइस पाकिसकेको छ। अब भनेको चाहिँ अर्को ट्रे यहाँनिर पकाउँदैछु। अनि अहिले हेरौँ है कति भयो टाइम, 4:30 भइसकेछ। हेर्नुहोस्, 4:30 भइसकेछ। अब लगभग 5:10, 5:15मा त सबै सानाकसिना पनि पारिसक्छु होला। सो मेरो फ्राई राइस चाहिँ यस प्रकारले बनिएको छ, मैले हजुरलाई देखाइहालेँ सट्टसँगले होइन। एक ट्रे चाहिँ भइसकेको छ। अनि आजको भिडियो चाहिँ अब अलिक छोटै हुन्छ होला, मैले त्यति लामो त गर्नु पाइनँ होइन। सो मलाई आशा छ हजुर सम्पूर्णलाई मेरो यो भिडियो मनपर्नेछ भनेर। अब अहिले सबै सनाकसिनिक पारी धन्दा सन्दा सबै सबै सनक्कै किचनहरू सटक्क पारेपछि चाहिँ अब भिडियो एडिट गरेर अपलोड गर्छु। सो मलाई आशा छ हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ भनेर। यदि मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्दै I will see you in my next video tomorrow. भोलिको भिडियो चाहिँ बर्थडे, स्पेसली बर्थडे भ्लग आउनेछ। So stay tuned for birthday vlog also. So I will see you next video tomorrow. Bye all, stay safe, take care. अब एकछिनमा चाहिँ सबै सकेर चाहिँ मुखसुख धोएर नुहाइधुवाइ गरेर सुत्ने हो। बाई।